नमस्कार,
यहाँलाई युगदर्शनमा हार्दिक स्वागत छ।
धन्यवाद।
बरेङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। यहाँ चाहिँ अघिल्लो कार्यकालमा पनि अध्यक्ष हुनुहुन्थ्यो र अहिले पुनः दोस्रो पटक पनि निर्वाचित हुनुभयो। यो दोस्रो कार्यकाल को करिब 2 वर्ष पनि बितिसकेको छ। यो अवधिमा स्थानीय तहको काम मा के कस्तो अनुभव बटुल्नु भएको छ यहाँले?
म सुरुमा पनि निर्वाचित भएको हुनाले सुरुको वर्ष हामीलाई निर्वाचित भएर आउँदै गर्दाखेरि अब काम गर्ने स्थानीय सरकार सञ्चालन ऐन बाहेक अरू कुनै स्थानीय नीति, ऐन कानुन, कार्यविधिहरू हामीसँग थिएनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 टेकेर हामीले स्थानीय सरकारले नै विभिन्न आवश्यक ऐन कानुन, कार्यविधिहरू हामीले निर्माण गऱ्यौँ र त्यसैका आधारमा मुख्य गरी हामीले जनताको मुख्य समस्या जनताको गाँस बास र कपासलाई सुनिश्चित गर्नको लागि कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर स्थानीय नीतिहरू निर्माण र बजेटिङहरू त्यही हिसाबमा हामीले ल्यायौँ। र अनुभवको कुरा गर्दाखेरि अब सुरुमा त धेरै नै अप्ठ्यारो थियो। मैले सुरुमा पनि भने हामी आएर बस्ने कुर्सीहरू पनि थिएनन् होइन, अरू त हुने कुरै भएन। पहिलो यो जुन राज्यको पुनर्संरचना भयो, राज्य पुनर्संरचना भइसकेपछि पहिलो निर्वाचन भएको हुनाले धेरै अप्ठ्यारो थियो र केही 2-2.5 वर्षसम्म हामीलाई त्यो अप्ठ्यारोको बिचमा अत्यन्तै थोरै कर्मचारी सङ्ख्या पनि अत्यन्तै 2-4 जना साथीहरू मात्रै हुनुहुन्थ्यो, थोरै कर्मचारी, त्यसपछि हामीलाई आवश्यक ऐन नियमहरू नहुनु, त्यसका अलावा हामीसँग फेरि त्यो प्रकारको हामी दक्षता राख्ने पनि हामी जनप्रतिनिधिहरू हुने कुरा भएन होइन। अब त्यो ऐन कानुन निर्माणको लागि आवश्यक जनशक्ति पनि हामी कहाँ कम भएको हुनाले ती नियमहरू, ऐन विधिहरूको लागि पनि निर्माणको चरणमा पनि हामीलाई थुप्रै नै समस्या थिए र पछाडि बिस्तारै हामीले लगभग हामीलाई आवश्यक पर्ने सबै करिब करिब 200 हाराहारीमा हामीले ती विधिहरू निर्माण गरेका छौँ। त्यसले गर्दा अहिले हामीलाई त्यति अप्ठ्यारो छैन। सबै संरचनाहरू, कर्मचारीहरू पनि विगतको तुलनामा अहिले बढ्नु भएको छ, धेरै नै साथीहरू हुनुहुन्छ काम गर्ने साथीहरू। अब यो सन्दर्भमा विगतको तुलनामा अहिले केही सहज छ र पनि अरू सरकारहरू भन्दा स्थानीय सरकार जनताको नजिकको सरकार भएको हुनाले एउटा सामान्य समस्या पर्दाखेरि पनि ती नागरिकहरूले नजिकको सरकारको अपेक्षा बढी गर्ने, उहाँहरूको पहुँच प्रदेश सरकार र सङ्घीय सरकारसँग कम हुने भएको हुनाले नै जनताहरू बढी स्थानीय सरकारसँग केन्द्रित हुने हुनाले ऐन विधि एकातिर छ, जनताका आवश्यकता अर्कातिर छन्, हामीसँग बजेट अत्यन्तै न्यून छ, जनताका माग असीमित छन्। यो बिचमा काम गर्न स्थानीय सरकारलाई अत्यन्तै चुनौती नै छ।
स्थानीय तह जनताको नजिकको सरकार भएको हुनाले स्वाभाविक रूपमा अपेक्षाहरू धेरै हुन्छन् भनेर यहाँले भन्नुभयो। स्थानीय जनप्रतिनिधिसँग जनताका अपेक्षाहरू चाहिँ के के हुने रहेछन्?
अब अपेक्षाको कुरा गर्ने हो भने त अहिले सामान्य हिसाबले घर गोठको आडमा पहिरो गयो अथवा आफ्नो तगालाबाट मूल बाटोसम्म ल्याउने सामान्य गोरेटो बाटो भएन भने पनि जनताहरू सरकारलाई गुहार्न जाने जुन त्यस्तो परम्परा नागरिकहरूले त्यो अपेक्षा गर्ने, किनभने अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने एक प्रकारको नारा ल्याइयो। त्यो नाराले गर्दाखेरि अब त्यही हिसाबले बजेट पनि अब अहिले जति सङ्घीय सरकारसँग छ र सङ्घीयताको खास मर्म भनेको जुन बजेट 50% भन्दा बढी बजेट सङ्घले राखेर अरू तल दिने हो भने जनताको आवश्यकताहरू पनि थुप्रै परिपूर्ति हुन्थ्यो होला। अहिले 12-13% भन्दा बजेट स्थानीय तहलाई सरकारले दिइरहेको अवस्था छैन। सानो एउटा मैले भने गोरेटो बाटोदेखि अब अरू पूर्वाधारका काम, सडक निर्माण, खानेपानीका कुरा भए, ढल निकासका कुराहरू भए, विद्यालयका कुराहरू भए, आमा समूह क्लबका विभिन्न अब जुन आवश्यकता छ ती नागरिकहरूले सबै प्रकारका समस्याहरू अब स्थानीय सरकारले नै गरिदिनुपर्छ भनेर त्यही नाराका आधारमा अब सिंहदरबार चाहिँ गाउँमा आयो भनेपछि त्यो माग जनताको स्वाभाविक छ। तर वास्तविक हिसाबमा फेरि के हो भने हाम्रो सरकारले सिंह तल पठाउने, ए बाघ तल, सिंहदरबार गाउँमा पठाउने भनेर जुन कुरा भनियो, तर के भयो भन्दाखेरि गाउँमा सिंह पठाइयो, दरबार यतै रह्यो। त्यो कारणले पनि अब त्यही नाराका आधारमा असीमित माग गर्ने, अब दैलैमा सरकार आइसकेपछि, स्थानीय सरकार यहाँ बनिसकेपछि हाम्रो सबै आवश्यकता परिपूर्ति हुन्छन् भन्ने प्रकारको नारा सबै राजनीतिक दलले लगाए। त्यसले गर्दाखेरि अब हाम्रो सबै आवश्यकताहरू पुरा हुन्छन्, अब मनक्कै बजेट यहाँ आउँछ, सबै हाम्रो आवश्यकता सरकारले पुरा गरिदिन्छ भने र बजेटको हिसाबले धेरै बजेट भएका अरू सरकारमा फेरि उनीहरू पुग्न नसक्ने, अब त्यहीँ गएपछि घचघचाउने अथवा तँलाई हामीले यसरी मतदान गरेर जिताएको, तैँले यो काम गर्नै पर्छ भन्ने अहिलेको जनताको चेतना स्तर जुन छ, त्यो चेतना स्तरलाई हेर्दाखेरि उहाँहरूका माग पनि स्वाभाविक छन्।
तपाईँ बागलुङको बरेङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, त्यो स्थानीय तहको खास खास समस्याहरू चाहिँ के रहेका छन्?
भौगोलिक हिसाबले अत्यन्तै असजिलो पालिका हो, हाम्रो बागलुङ जिल्लाकै असजिलो मध्येको हाम्रो पालिका हो। र अब स्थानीय तहका समस्याहरू थुप्रै समस्या छन् है। अब कानुनी समस्याहरू मैले अघि पनि जोडेँ होइन। अब कर्मचारीहरू व्यवस्थापनको कुरा दुर्गम ठाउँ भएको हुनाले सकेसम्म त्यहाँ कर्मचारीहरू नपुग्दिने कुरा अर्को एउटा समस्या छ होइन। अहिले भने जस्तै जनताका धेरै माग छन्, समस्या छन्, अपेक्षा छन्, बजेट न्यून बजेट प्राप्त हुनु र थुप्रै फेरि दायित्वहरू उपल्लो तहका सरकारहरूले दायित्व सिर्जना गरिदिने र त्यसको भुक्तानी फेरि स्थानीय सरकारले आफूले बिहोर्न पर्ने पनि त्यो एउटा समस्याको हिसाबमा रहेको छ, जुन सहकार्य सह अस्तित्वको आधारमा तीन तहको सरकार सञ्चालन हुनुपर्ने हो। अब प्रदेश सरकारले, सङ्घीय सरकारले बजेटिङ गर्दाखेरि त्यो स्थानीय तहहरूसँग कोर्डिनेसन नगरेर अब हामीले एउटा योजना राख्न पर्यो भने स्थानीय तहले 7 चरण पुरा गरेर मात्रै हामीले एउटा योजना छुट्याउनुपर्छ, एउटा योजना राख्नुपर्छ। हामी जनताको घर दैलोमा गएर समस्या बुझेर टोल बस्ती स्तरका समस्याहरू पहिचान गरेर ल्याएर मात्रै हामीले बजेट विभाजन गर्छौँ। तर अरू दुईवटै तहको सरकारले हामीलाई बजेट पठाउँदाखेरि अब उहाँहरूले आफ्नो गोजीबाट राखेका योजनाहरू पठाइदिने त्यो तारतम्यता मिलिरहेको अवस्था छैन। त्यो पनि एउटा महत्त्वपूर्ण समस्या छ। अरू अब धेरै प्रकारका समस्या छन् होइन। दुर्गम ठाउँ भएको हुनाले अहिले अब भनौँ न बाढी पहिरोको कारणले धेरै बाटाघाटा अस्तव्यस्त छन् होइन। त हामीले स्थानीय प्रदेश सरकारले त्यहाँ ठेक्का खोलेको छ। अब हामीले त्यहाँ अति आवश्यक छ, तर हामी काम गरेर यातायात सुचारू गर्न सकिरहेको अवस्था छैन। र अरू पूर्वाधार विकास कार्यालयले त्यसलाई त्यहाँको जुन निर्माण व्यवसायले जिम्मा ल्याएको छ त्यो निर्माण व्यवसायलाई ताकेता गरेर त्यहाँ काम गर्ने बाटो सुचारू गराउन सकिरहेको छैन। यो पनि एउटा समस्या हो।
तपाईँ गठबन्धनबाट निर्वाचित हुनुभयो, अब अर्को पार्टीका साथीहरूसँग सँगै स्थानीय तहमा बसेर काम गर्नुपर्ने अवस्था छ। यसले गर्दा काम गर्न कतिको सहज असहज कस्तो महसुस गर्नुभएको छ?
काम गर्न त्यस्तो असहज छैन, किनभने हामी निर्वाचित भएर आइसकेपछि असहजता सिर्जना हुने भनेको हामीसँग स्वार्थ जोडियो भने होइन, मैले कुनै स्वार्थ जोडेर काम गरेँ भने त्यहाँ त्यो स्वार्थ परिपूर्ति गर्न नपाउँदा असहजता हुने हो। र स्वार्थ यदि जोडिएन भने कहीँ पनि जो निर्वाचित भएर आए पनि एउटा विधिभित्र रहेर काम गर्न र जनताको पक्षमा काम गर्नको लागि असहज परिस्थिति सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन। काम गर्न कुनै पनि त्यस्तो प्रकारको समस्या गठबन्धन अथवा फरक दलको साथीहरू भएका कारणले त्यहाँ हामीलाई काम गर्न कुनै असहजता छैन।
राष्ट्रिय जनमोर्चाको जनप्रतिनिधि भएको हिसाबले स्वाभाविक रूपमा जनताको र पार्टीको पनि एउटा अपेक्षा यहाँहरूप्रति अलि बढी नै छ र अरू पार्टीभन्दा, अरू पार्टीका जनप्रतिनिधिहरूभन्दा तपाईँहरू निश्चित रूपमा अलिकति अनुशासित हुनुहुन्छ र उपल्लो तहमा बसेर काम गर्नुहुन्छ। बरेङमा तपाईँहरूले अलिकति फरक ढङ्गले काम गरिरहनु भएको छ या कसरी चाहिँ काम अगाडि बढेको छ?
काम फरकता भनेको महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीलाई हाम्रो स्थानीय सरकारले जति बजेट प्राप्त गर्छ त्यो बजेटलाई जनताको पक्षमा, बढीभन्दा बढी जनताको पक्षमा खर्च गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। र त्यो जनताको पक्षमा खर्च गर्दाखेरि पनि त्यसको प्राथमिकताकरण गरेर त्यसको पहिलो आवश्यकता के हो, मैले सुरुमा जोडेको छु, पहिलो आवश्यकता भनेको जनताको घाँस बाँस र कपास हो। त्यसपछि हामीले शिक्षा र स्वास्थ्य र उत्पादनको क्षेत्रमा कृषिमा हामीले बढी लगानी गरेका छौँ। हामी अहिले विद्यालयहरू मर्ज गर्ने कुरा होइन, दरबन्दी मिलान गर्ने कुरा, स्वास्थ्यको क्षेत्रमा हामीले प्रत्येक आधी घन्टाभन्दा टाढा नपुग्ने गरी स्वास्थ्य इकाइहरू समेत सञ्चालन गरेर अब नागरिकहरूले आधी घन्टाको दूरीभित्र नै हाम्रो पालिकाभरि सबै नागरिकहरूले स्वास्थ्य सेवा प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी यातायातको पहुँचको कुरा गर्ने हो भने पनि हामी आधी घन्टाभन्दा बेसी हिँडेर यातायातको दूरीबाट घर जान पर्ने हाम्रो पालिकामा कुनै पनि ठाउँ छैन। प्रत्येक टोल बस्तीसम्म हामीले सडक सञ्जालहरू पुर्याएका छौँ। त्यस्तै गरेर अरू विभिन्न क्षेत्रमा काम गर्दाखेरि थुप्रै तमाम मागहरू आउँछन्, त्यसलाई प्राथमिकरण गरेर पहिलो तत्काल अहिले गर्नुपर्ने विषयवस्तु के हो त्यो हाम्रो कुनै पनि स्वार्थसँग नजोडेर जनताको वास्तविक आवश्यकता कहाँ कसरी पुरा गर्न सकिन्छ भन्ने हिसाबले नै काम गरेका छौँ। अब फरक भनेर छुट्टै एउटा नियम विधि सिस्टमले सबैले एउटै कानुनभित्र रहेर काम गर्ने हो। फरक भन्ने कुरा भन्दा पनि थुप्रै स्थानीय तहहरू अहिले एउटा भ्रष्टको त्यहाँ स्थानीय तहहरू सबै भ्रष्ट छन् भन्ने प्रकारको एउटा कुराहरू बाहिर आइरहेको छ होइन। अब हामीले जस्तै आएको बजेट जनताको पक्षमा विधि पुऱ्याएर खर्च गर्दै गर्दाखेरि हामीले बेरुजु पनि हामी बागलुङ हाम्रो जिल्लामा मलाई लाग्छ हाम्रो प्रदेशमै हामीले हाम्रो कम बेरुजु भएको पालिका हो। अब त्यसै गरी हामी लिजा एफआरएमा पनि हामी दोस्रो भएका छौँ होइन। त्यो भनेको हामीले विधिभित्र रहेर आएको बजेटलाई जनताको पक्षमा काम गर्ने कुरामा बढी जोड दिएका छौँ।
यहाँ राष्ट्रिय जनमोर्चाको जिल्ला समिति सचिवालय सदस्य पनि हुनुहुन्छ र पार्टीको काम र स्थानीय तहको कामलाई कसरी तालमेल मिलाउनु भएको छ?
अब मुख्य जिम्मेवारी त अहिले अब स्थानीय सरकारमा निर्वाचित भइसकेपछि त्यो जिम्मेवारी फेरि पार्टीले दिएको जिम्मेवारी हो। त्यहाँ गएर स्थानीय सरकार सञ्चालनको लागि गर्नुपर्ने सबै काम सबभन्दा प्रमुख महत्त्वको काम हो। त्यसका अलावा हामीले विभिन्न समयहरू व्यवस्थापन गरेर पार्टीले दिएको जिम्मालाई पनि जुन जुन क्षेत्रमा जे जिम्मेवारी छ साँझ बिहान बिदाको दिन होइन अरू समयको व्यवस्थापन गरेर पार्टीले दिएको जिम्मेवारी पनि म आफूले पुरा गरेको छु। र महत्त्वपूर्ण जिम्मा पार्टीले दिएकै जिम्मा पार्टीकै निर्णयले हामी त्यहाँ गएको हुनाले महत्त्वपूर्ण जिम्मा पार्टीले दिएको जिम्मा चाहिँ त्यो छ र त्यसको आडमा अरू दिने जिम्मेवारीलाई पनि म आफूले विभिन्न समयहरूको व्यवस्थापन गरेर जिम्मेवारी पुरा गरेको छु।
युगदर्शन मार्फत थप केही भन्नु छ कि?
ठिकै छ, यो समय प्रदान गर्नुभयो र हामीले स्थानीय सरकारहरूले अब जनतालाई जनताको पक्षमा काम गर्न कसरी प्रयत्न गर्नुभएको छ भनेर जुन प्रकारको एउटा भनाइहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
युगदर्शनको तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद।